तपाईँ गर्भवती हुनुहुन्छ, पक्कै पनि आइरन ट्याब्लेट र फोलिक एसिड पनि खाँदै हुनुहुन्छ होला। कब्जियतको समस्या निस्किन सक्छ, जसले गर्दा पाइल्सको समस्या निस्किन्छ। आइरन ट्याब्लेट र फोलिक एसिड आफै पाइल्सको मुख्य कारण होइनन्, तर ती कब्जियतको कारण बन्न सक्छ, जसले गर्दा पाइल्स बढ्न सक्छ। आइरन सप्लिमेन्ट प्राय कब्जियतको मुख्य कारण हुन्छन्। धेरै आइरन जस्तै फेरस सल्फेट आन्द्राबाट पचाउन नसकेर ठुलो आन्द्राका भित्तामा बस्छ, जसले आन्द्राको मांसपेशीलाई सुक्खा बनाउँछ। आइरनले आन्द्राको सामान्य ब्याक्टेरिया, जसलाई हामी गट माइक्रोब्स भनेर भन्छौँ, यसलाई असर पारेर पाचन प्रक्रिया ढिलो बनाउँछ। आइरनले आन्द्रामा पानी सोस्ने कार्यलाई कम गर्छ, जसले फिक्का कडा दिशा बनाउँछ। फोलिक एसिड सामान्यतया कब्जियत कम गराउने वा सामान्य पाचनमा असर नपर्ने मानिन्छ, तर यदि यसलाई फोलिक एसिड आइरनसँग मिश्रित ट्याब्लेट लिनुभयो भने चाहिँ तपाईलाई कब्जियतको मुख्य कारण बन्न सक्छ, तर आइरन नै यसको मुख्य कारणको रूपमा लिने गरिन्छ। त्यसैले कब्जियत हटाउन पर्याप्त मात्रामा पानी पिउने गर्नुहोस्। दैनिक रूपमा 8 देखि 10 ग्लास फाइबरयुक्त खानाहरू जस्तै फलफुल, सागसब्जी, अन्न खाने गर्नुहोस्। सम्भव भएमा आइरन ट्याब्लेट खाली पेटमा होइन, खाना खाएपछि खाने गर्नुहोस्। यदि कब्जियत धेरै छ भने डाक्टरको सल्लाहमा आइरनको प्रकार बदल्नुहोस्, जस्तै फेरस ग्लुकोनेट, फेरस फर्मुलेट लिन सक्नुहुन्छ। धेरैजसो महिलाहरूमा गर्भावस्थामा पाइल्स हुने गर्दछ। यसका विभिन्न कारणहरू छन्। गर्भावस्थामा मलद्वारको रक्तनलीहरूमा दबाब पुर्याउँछ। प्रोजेस्टेरोन हर्मोनले रक्तनलीहरू सफ्ट र फ्लेक्सिबल बनाउँछ, जसले गर्दा आइरनको कारणले भएको कब्जियतको कारणले पाइल्सको समस्या बढाउन सक्छ। अन्तमा आइरन ट्याब्लेट लिँदा अधिक पानी पिउनुहोस्। सम्भव भएमा आइरन ट्याब्लेट खाली पेटमा होइन, खाना खाएपछि लिने गर्नुहोस्। फाइबरयुक्त खाना जस्तै फलफुल, दलिया, सागसब्जी प्रशस्त मात्रामा खाने गर्नुहोस्। नियमित हल्का व्यायाम गर्नुहोस्। पैदल हिँड्न पनि सक्नुहुन्छ तपाईँ। यदि कब्जियत धेरै छ भने डाक्टरले दिएका सुरक्षित दिशा पातलो गर्ने औषधिहरू लिन सक्नुहुन्छ। आइरन सप्लिमेन्ट जस्तै होमियोपेथीमा गर्भवती महिलाहरूको लागि होमियोपेथिक औषधिहरू पाउँछ, त्यो पनि खान सक्नुहुन्छ, जसले तपाईँको गर्भवती अवस्थामा हुने कब्जियतको समस्या र पाइल्स हुनबाट पनि बचाउने गर्दछ। त्यसैले यी समस्याहरूबाट बच्नको लागि होमियोपेथिक औषधि निकै सेफ छ, उत्तिकै प्रभावकारी पनि, निर्धक्कसँग खान सक्नुहुन्छ। र यस्तै गर्भावस्थामा हुने पाइल्स वा फिसरको समस्या भएमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।